सिजन 3 को मिनी अक्सन सकिएको छ। मसँग लुम्बिनी लायन्सका कप्तान हुनुहुन्छ रोहित पौडेल। रोहित, एकदम लकी हुनुभयो यसपालि अक्सनमा।
हजुर, अब लकी नै भनौँ, किनभने जुन हिसाबले सबै टिमले बिड गरिराख्नु भएको थियो, त्यसमा चाहिँ हाम्रो टिममा भनौँ किशोर, आसिफ दुवैजना पर्नुभयो। सो हाम्रो टिम चाहिँ लकी फिल गरिराख्नु भएको छ।
अब यो आसिफको प्रतीक्षा सबैको थियो होइन, आसिफ आउनुले चाहिँ अब टिमलाई कतिको बल पुगेको छ, मोटिभेट गरेको छ, कति खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु, किनभने आसिफले चाहिँ भनौँ न हाम्रो डोमेस्टिक प्लेयर्सहरूमा भनौँ झन् स्ट्रङ टिम बनाउँछ, किनभने हामी एक त आफ्नो ओपनरसँग स्ट्रगल गरिरहेको थियौँ लास्ट सिजन, र यो सिजन आसिफ आइसकेपछि चाहिँ त्यो पार्ट चाहिँ फुलफिल हुन्छ, प्लस डोमेस्टिक प्लेयरमा झन् स्ट्रङ हुन्छ टिम। सो मलाई लाग्छ कि जुन टिमको डोमेस्टिक स्ट्रङ हुन्छ र फरेन प्लेयरको कम्बिनेसन राम्रो भएपछि मलाई लाग्छ मोस्ट चान्सेस हुन्छ टुर्नामेन्ट जित्ने।
अब धेरै लक्की पनि हुनुभयो अक्सनमा होइन, सो यो अक्सनको सबभन्दा मेमोरेबल मोमेन्ट चाहिँ आसिफको थियो कि अथवा के भन्नुहुन्छ?
हजुर, अब सोचे जस्तो सबै प्लेयर्सहरू आउनु भएन, सबै प्लेयर्सप्रति एकदम खुसी छु, एकजना भन्दा पनि सबै प्लेयर्सप्रति एकदमै खुसी छु, किनभने उहाँहरू आएदेखि टिमलाई भनौँ राम्रो कम्बिनेसनमा हामीले पाएको छौँ र खुसी छु आजको अक्सनलाई लिएर।
अब फर्स्ट सिजन सोचे अनुरूप भएको थिएन, सेकेन्ड सिजन तपाईँहरूले जित्नुभयो, एकदम गजब खेल्नुभयो, फेरि कमब्याक एकदम शानदार थियो होइन, त्यो मोमेन्टम कायम हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ यो थर्ड सिजनमा?
आजको अक्सन हेर्दाखेरि अब लाग्छ हाम्रो टिम स्ट्रङ छ, राम्रो छ पोजिसनमा, पेपरमा एकदम राम्रो देखिरहेको छ, बट एज अ टिम चाहिँ मलाई लाग्छ कि ग्राउन्डमा खेल्न एकदम इम्पोर्टेन्ट छ। जति पेपरमा स्ट्रङ भएर ग्राउन्डमा पर्फर्मेन्स गरेन भने केही फाइदा पनि हुँदैन। So I think as a team हामी ग्राउन्डमा चाहिँ पर्फर्मेन्स म्याटर गर्छ र प्लस लास्ट सिजन जे भयो जसो भयो टुर्नामेन्ट जितिसक्यौँ, त्यो कुरालाई नलिएर त्यो कुरासँग क्यारिड अवे नभएर आफ्नो बेस्ट पर्फर्मेन्स दिनेछौँ।
फरेन प्लेयर को आउँछ अथवा त्यो टिम कस्तो बन्छ भन्ने चाहिँ जिज्ञासा छ, पुरानो प्लेयर कन्टिन्यू हुन्छ अथवा के हुन्छ, कसरी प्लान गर्नुभएको छ त्यसलाई के छ?
हजुर, अब आफ्नो कम्बिनेसन सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ and we are trying to bring आफ्नो पुरानो प्लेयर पनि, किनभने त्यो चाहिँ एउटा इमोसन पनि हुन्छ, उहाँको कन्ट्रिब्युसन पनि हुन्छ। So it's a mixture of both.
यसपालि अब अक्सन हेर्दाखेरि अब धेरैजना पुल पनि थियो, नेपाली प्लेयर 14जना हुनाले एकदम जस धेरै यङ प्लेयरले चान्स पनि पाएको छ होइन, एउटा खुसीको कुरा पनि हो नेपाली क्रिकेटको लागि त्यो पुल बढ्दाखेरि। तर तपाईँहरूको हिसाबले अक्सन हेर्दाखेरि चाहिँ अलिकति टिमहरू लोभी पनि भएको हो कि जस्तो पनि देखिएको थियो होइन, धेरै अक्सनमा बिड नलागेको जस्तो पनि देखियो। ओभरअल अक्सन चाहिँ हजुरलाई कस्तो लाग्यो रोहितलाई?
मलाई एकदम राम्रो लाग्यो, किनभने जसरी एनपिएल टिमले जुन हिसाबले सोचेको छ दुईजना अझै थप्ने भनेर, I think त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हो ग्रोथ अफ नेपाली प्लेयर्स, किनभने सबैले भनौँ त्यो एक्सपोजर अपर्च्युनिटी पाउनुहुन्छ, एनपिएल टिमहरूसँग खेल्ने, फरेन प्लेयर्सहरूसँग खेल्ने, ड्रेसिङ रुम सेयर गर्ने। So I think as collectively Nepal क्रिकेटलाई फाइदा हुन्छ। र सुरुमा चाहिँ अब सी क्याटेगोरीमा थियो र हाम्रो मेन गोल चाहिँ फास्ट बोलर्स र ओपनर्स थियो, त्यही भएर हामी एलिभेट गरेको। बट यसको मतलब यो होइन सीमा डिजर्भिङ प्लेयर थिएन, उहाँ पनि हुनुहुन्थ्यो, बट स्टिल हाम्रो टार्गेट नै ओपनर र फास्ट बोलर्स थिए।
रोहित, अब समय कम छ तपाईँसँग, नेपाल टिम पनि जाँदैछ, धेरै लामो टुर पनि छ, अब व्यस्त तालिका छ, त्यसबिचमा फेरि एनपिएल पनि छ, एकदम टफ छ भनौँ न फिटनेसको लागि पनि। सो कसरी मेन्टल्ली भनौँ अब फिजिकल्ली चाहिँ एकदम टफ छ, कसरी चाहिँ लिनुभएको छ अबको फेज 5-6 महिना एकदम बिजी छ?
हजुर, एकदमै बिजी छ सेड्युल, त्यसको लागि अब हामी फिटनेस गरिरहेछौँ, किनभने फिटनेस एकदम मोस्ट प्रायोरिटीमा छ, किनभने लास्ट आउने 6 मन्थ एकदमै भनौँ न हेक्टिक हुनेवाला छ र मेन्टली त्यसको लागि रेडी पनि हुन एकदम जरुरी छ, किनभने एकदम टफ रोड हुनेवाला छ, सजिलो हुनेवाला छैन। सो त्यसको लागि हामी प्रिपेयर्ड छौँ र होपफुली फिङ्गर क्रस सबै सोचे जस्तो होस्।
लिग टूमा चाहिँ विशेष गरी हाम्रो ध्यान नजर छ सबैको टप फोरमा आएर चाहिँ सेलेक्सन हो भन्ने होइन। सो अन्तिममा चाहिँ त्यो क्वेसन छ कि अब हाम्रो तयारी कस्तो भएको छ र नेदरल्यान्ड टुर, पहिला त हामीले स्कटल्यान्ड टुर धेरै राम्रो गऱ्यो नि, त्यो मोमेन्टम कायम हुन्छ हुँदैन भन्ने सबैको जिज्ञासा छ।
हजुर, will try our best to continue that momentum होइन, किनभने हामीलाई थाहा छ कतिको इम्पोर्टेन्ट छ दुइटै सिरिज, नेदरल्यान्ड्स र ओमान, र प्लेयर्सहरूले पनि त्यही हिसाबले प्र्याक्टिस गरिराख्नु भएको छ, आफ्नो भनौँ फोकस दिइराख्नु भएको छ त्यो टुर्नामेन्टको लागि। र हामीलाई सबैलाई थाहा छ ओडिआई स्ट्याटस भनेको के हो, र विल आफ्नो 100% दिनेछौँ र नेपाललाई ओडिआई स्ट्याटस रिगेन गराउनेछ।
गराउँछ। लास्टमा लुम्बिनी लायन्सको फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ, किनकि तपाईँहरूको साथमा हुनुहुन्छ फर्स्ट सिजनदेखि होइन, जितोस् भन्ने नै चाहना पक्कै पनि छ, धेरै त्यो टफ फेजमा पनि एकदम साथ दिनुभएको थियो उहाँहरूले, सो के भन्नुहुन्छ लास्टमा?
हजुर। हजुर, एब्सोल्युटली, जुन हिसाबले फर्स्ट सिजनमा उहाँहरूले माया दिनुभयो होइन, हामी भनौँ 8th position हुँदाखेरि पनि उहाँ भनौँ सेकेन्डचोटि हामी उता लुम्बिनी जाँदाखेरि योपल्ट जित्नुपर्छ भनेर कति सपोर्ट गर्नुभयो। सो I think उहाँहरूलाई यो आउने सिजनमा हामी बढीभन्दा बढी जित दिएर खुसी दिनेछौँ र यसै गरी नै सपोर्ट र माया दिइराख्नु होला र will try to win this season also.